देशमा रोजगार नभएर अधिकांश युवा विदेश पलायन भइरहेको भन्दै चर्चा चलिरहेका बेला गुल्मीका एक युवाले भने गाउँमै कृषि क्रान्ति गरेका छन्। गुल्मीको छत्रकोट गाउँपालिका 5 खर्ज्याङका 40 वर्षीय विष्णु भण्डारीले बाँझो जमिनलाई सदुपयोग गर्दै कृषि पेसा सुरु गरेका हुन्। खर्ज्याङको 45 रोपनी जग्गामा उनले काँक्रा, लौका, तोराए, फर्सी, खुर्सानी लगायतका तरकारी लगाएका छन्। कुखुरा पालनसँगै मासु व्यवसाय समेत गरेका भण्डारीको मुख्य उत्पादन भने काँक्रो हो। 2072 सालमा घरेलु तथा साना उद्योग विकास कार्यालयमा पूर्णिमा कृषि तथा पशुपन्छी फर्म दर्ता गरेर व्यवसाय सुरु गरेका भण्डारीले गत वर्ष मात्रै 2000 बोटबाट 7 लाखको काँक्रा बेचे। गत वर्ष राम्रो आम्दानी भएपछि यो वर्ष 10,000का बोटमा झन्डै 30 लाखका काँक्रो फलेको भण्डारीले बताएका छन्।
10,000 काँक्राको बोटो मसँग फिल्डमा 10,000 रोपेको हो। अहिलेसम्म बिक्री गर्दै गर्दा 300 क्विन्टल क्रस गरेर हामी अहिले लगभग लगभग 30 लाखको नजिक नजिक पुगिसकेका छौँ बिक्रीको कुरा है। लगानी चाहिँ मेरो लागेको छ, हाम्रो आफ्नो घर परिवार 5 जनाको परिवारले फुल्ली टाइम दिएका छौँ भने अब हाम्रो अरू कामदार पनि हुनुहुन्छ, अब दैनिक कामदारहरू पनि आउनुहुन्छ। 30 लाखको नजिक नजिक गर्दा हाम्रो 5 लाख रुपियाँ खर्च, जस्तो प्लास्टिकहरू, मलहरू, बिउहरू होइन, अन्य हाम्रो धेरै खर्च चाहिँ छैन। यति लगानी गर्नको लागि 10 लाख खर्च लाग्ने हो। हामी आफ्नो घर परिवारले 24 घन्टा खट्ने, जस्तो पुसबाट अहिलेसम्म खट्दै गर्दा खर्च कम छ। हाम्रो 5 लाख रुपियाँ खर्च हो अहिले काँक्राको लागि मात्रै र 30 लाखको नजिक नजिक पुगेका छौँ। हिसाब किताब नभए पनि लगभग 30 लाखको नजिक छ। अझै अहिले मसँग भक्तपुर लोकल काँक्राहरू छ, जति बेच्न सक्छु म बजारमा बिक्री गर्छु। रहेको काँक्राहरू चाहिँ यो अचारमा अनि दसैँ तिहारको लागि बजारमा एकदमै यो पहेँलो काँक्राहरू सबैले मन पराउनुहुन्छ। दसैँ तिहारमा चाहिँ 120, 140, 160 रुपियाँमा मैले पोहोर साल पनि बिक्री गरेको यो काँक्रा रहन्छ। यो काँक्रो बजारमा पठाउँछु। त्यो पनि सकिएन भने यसलाई बिउ उत्पादन पनि गर्न सकिन्छ। राम्रो छ काँक्राहरू, आफैलाई पनि बिउ चाहिने भएर बिउ महँगो पनि छ अहिले भक्तपुर। मङ्सिरको 30 गते रोपेको काँक्रा अहिले बजारमा अब लगभग सकिसकेको छ। मङ्सिरमा रोपेको काँक्रा चैतको 10 गतेदेखि, आज 2 महिना भइसक्यो, चैतको 10 गतेदेखि बिक्री गर्न थालेको दिनमा 10 क्विन्टलसम्म काँक्रा उत्पादन भयो। 50 क्विन्टल काँक्रा त नोक्सान भएको छ, तर म आफूले कमाइसकेको भएर मलाई त्यसले त्यति धेरै क्षति भयो जस्तो अनुभव त भएन। तर पनि त्यो 50 क्विन्टल काँक्रा सामान्य एउटा किसानको होइन, मैले लगानी नउठाउँदै गर्दा त्यो 50 क्विन्टल काँक्रा गएको त मेरो 4-5 लाखको काँक्रा त नोक्सान हुन्थ्यो। अब मैले लगानी पहिले उठाइसकेको थिएँ अनि आफू कमाइ पनि सकेको थिएँ र मलाई त्यति भएन। मलाई भर्खरै तत्कालै भन्दा चाहिँ मलाई कुनै पनि स्थानीय सरकारले सके त 100% फ्रीमा, नभए 75%मा, त्यो पनि भएन भने 50%मा भए पनि 50%मा अनुदानमा मलाई हाइटेक टनेलहरू होइन, विभिन्न टनेलहरू, कच्ची टनेलदेखि पक्की टनेलहरूसम्म टनेल भयो भने मैले चाहिँ तपाईँको पुसमा, अहिले मैले चैतमा खुल्ला चौरमा चैतमा फलाइरहेको छु भने मैले पुसमै यहाँ काँक्रा निकाल्छु। पुस महिनामै टनेलभित्र काँक्रा बकाइदा फलाउन सकिन्छ भन्ने आफूलाई परीक्षण र मलाई आफूलाई थाहा भएको है, म अरू थाहा नभएको खेतीहरू म गर्दिनँ।
सुरुवाती चरणमा थोरै थोरै उत्पादन गरे पनि अहिले व्यवसाय फस्टाएको भण्डारी बताउँछन्। 2 वर्ष अगाडिसम्म काँक्रोको मूल्य प्रति केजी 40 रुपियाँसम्म रहेकोमा गत वर्षबाट मूल्य बढेर 140 रुपियाँ पुगेको छ, जसले गर्दा उनको आम्दानी पनि बढेको छ। गत मङ्सिर 30 गते रोपेका काँक्रा चैत्र 10बाट बिक्री सुरु भएका थिए। अहिलेको सिजनमा मात्रै उनले 300 क्विन्टल काँक्रा बिक्री गरिसकेका छन्। अहिले फलेका काँक्रा सके अहिले नै बिक्री गर्ने र नभए पाकेका पहेँला काँक्राहरू दसैँ तिहारको समयमा अचारका लागि बिक्री गर्ने योजना समेत भण्डारीले बनाएका छन्। दसैँ तिहारमा पनि बिक्री नभए बिउका लागि प्रयोग गर्ने भण्डारीको अर्को योजना छ। यो सिजनमा उनको एउटै बगैँचाबाट दैनिक 10 क्विन्टलसम्म काँक्रा बिक्री भएको छ। काँक्रासँगै बेमौसमी मकै उत्पादन, कुखुरा पालन र 2 पोखरीमा माछा पालन गरेका भण्डारीले सबै व्यवसायबाट खर्च कटाउँदा पनि मासिक न्यूनतम 1 लाख रुपैयाँ बचत गरिरहेका छन्। गाउँमै कृषि कर्म गरी रोजगारी समेत सिर्जना गरेका विष्णु भण्डारी जस्ता कृषकलाई आवश्यक मल बिउमा सहयोग, उत्पादित कृषि सामग्रीको बजारीकरण लगायतका पक्षमा राज्यले सहयोग गर्नु आवश्यक छ। यो रिपोर्ट राष्ट्रिय समाचार समितिका लागि गुल्मीबाट हुमाकान्त पोखरेलले तयार पार्नु भएको हो। तपाईको सूचनाको साथी दैनिकी.com।